नमस्कार सबैजनालाई, म डाक्टर सुमित अग्रवाल। आज हामी अभिभावकले सबभन्दा बढी समस्या लिएर आउने विषयमा कुराकानी गर्छौँ। हाम्रो ग्यास्ट्रोपिडीमा प्रायःजसो अभिभावकले बच्चाको पेट दुख्यो भनेर लिएर आउँछन्। अब यो पेट चाहिँ के कारणले दुख्दो रहेछ भन्ने बारेमा हामी सानो चर्चा गर्छौँ। सबभन्दा प्रमुख कारण बच्चाहरूको पेट दुखाइको कब्जियत हो। प्रायःजसो अभिभावकलाई यो प्रश्न गर्दाखेरि होइन, मेरो बच्चाले त टाइममै दिशा गर्छ, उसले दिनकै दिशा गर्छ भनेर भन्दा रहेछन्। तर हामीले कुरो खोताल्दै जाँदाखेरि के भेटिन्छ भने युजुअली प्रायःजसो बच्चाहरूले आफै दिशा गर्ने भएको हुनाले यो विषयमा चाहिँ धेरै छलफल कसैले गर्दैनन्, किनभने बच्चालाई यो टाइममा दिशा गर्यो गरेन भन्ने कुरो चाहिँ प्रायःजसो अभिभावकले वा अरू कसैले सोध्दैनन्। हामीले बच्चालाई आफै सोद्धाखेरि चाहिँ उनीहरूले 2 दिन बिराएर, कोहीले 3 दिन बिराएर दिशा साह्रो गर्ने यस्तो चाहिँ खुलाउँदो रहेछन्। त्यसबाहेक 3 वर्ष 4 वर्ष मुनिका बच्चा जो टोयलेट ट्रेनिङ गर्या हुँदैनन् तिनीहरूमा पनि कब्जियत पेट दुखाइको प्रमुख कारणको रूपमा देखा पर्छ। दोस्रो कारण चाहिँ पेट दुखाइको प्रमुख कारण चाहिँ पेटका विभिन्न किसिमका इन्फेक्सनहरूले गराउँछ। ठुलो बच्चाहरूमा बाहिरको खानेकुराहरू बढी खाने, जङ्क फुडहरू बढी खाने, खाना खानुभन्दा अगाडि हात खुट्टा नधुने, साबुन पानीले नधुने, सरसफाइमा ध्यान नदिने यावत कारणहरूले गर्दाखेरि पेटको इन्फेक्सन हुन्छ। र सानो बच्चाहरूमा जो बामे सर्छन् वा भर्खर हिँड्न थाल्या हुन्छन् तिनीहरूले भुइँमा भएको खानेकुराहरू, अरू खानेकुराहरू वा खानु नपर्ने कुराहरू चाहिँ मुखमा राखिरह हुन्छन्, खाइरह हुन्छन्। त्यस कारणले पनि विभिन्न किसिमका पेटका इन्फेक्सनहरू हुन्छन् र त्यसले गर्दाखेरि चाहिँ पेट दुखाइ भइरह हुन्छ। यसबाहेक पेट दुखाइका अरू कारणहरूमा चाहिँ पिसाबको इन्फेक्सन पनि हो। पिसाबको इन्फेक्सन एक त आफैमा हुनसक्छ, अर्को अरू कारणहरूले पनि पिसाबका इन्फेक्सन हुनसक्छ, जसमध्येको एउटा कारण कब्जियत पनि हो। के चाहिँ हुन्छ भने कब्जियत हुँदाखेरि दिशा ठुलो आन्द्राको अन्तिम भागमा जाम भएर त्यसले चाहिँ पिसाब नलीलाई थिचिरहेको हुन्छ अनि त्यसले गर्दाखेरि पिसाबको धार चाहिँ राम्रो हुँदैन अनि त्यो युरिनको स्ट्यासिस हुन्छ, त्यसले गर्दाखेरि चाहिँ पिसाब इन्फेक्सन भइरहन्छ, यसले पनि पेट दुखाउँछ। यसबाहेक अरू पेट दुखाइका कारणहरूमा चाहिँ ग्यास्ट्रिकले पनि गराउँछ। ग्यास्ट्रिक चाहिँ दुई किसिमको हुन्छ बच्चाहरूमा। एक चाहिँ एउटा किरो भन्छ, त्यसलाई चाहिँ एच पाइलोरी भनिन्छ। एच पाइलोरी भन्ने किराले चाहिँ पेट दुखाइरहेको हुन्छ। प्रायःजसो यो एच पाइलोरीको इन्फेक्सन चाहिँ हामीले 5-6 वर्ष मुनिका बच्चाहरूमा बढी भेट्छौँ र 5-6 वर्षभन्दा माथिका बच्चाहरू वा त्यसभन्दा कम उमेरका बच्चाहरूमा पनि एच पाइलोरीको इन्फेक्सन नभइकन पनि ग्यास्ट्राइटिस भइरहेको हुन्छ। यो H pylori non H pylori associated ग्यास्ट्राइटिसमा चाहिँ प्रमुख कारण भनेको जङ्क फुडहरू भयो, बाहिरको खानेकुराहरू, यिनीहरूले चाहिँ गराउँदो रहेछ। यसबाहेक पेट दुखाइका अरू कारणमा चाहिँ सर्जिकल कारणहरू हुन्छन्, तिनीहरूको बारेमा हामी पछि कुराकानी गर्छौँ।